के लाग्छ तपाईँहरूलाई?
हाँसेन कि
त्यही भने।
गरेर त हाँसेको छैन।
ओके, मैले एकदमै आफ्टर लङ टाइम देख्दैछु यहाँ दुईजनालाई एकसाथमा। यो दुईजनालाई एकसाथमा देख्न किन गाह्रो भयो यति धेरै?
किनभने उहाँ पनि व्यस्त नै हो, मिडियालाई राम्रोसँग थाहा छ र म पनि अलिअलि व्यस्त नै हो। व्यस्त नभए पनि दौडिने बानी चाहिँ दौडिरहेको हुन्छु म यताउता। त्यो कारणले हामीहरूको व्यस्तताकै कारणले हो, अरू केही पनि होइन। नर्मली हामी भेट्दाखेरि यति नै राम्रो हो।
अब तपाईँहरूले यति धेरै सहज रूपमा भने जस्तो फेरि मिडियामा आउँदैन प्रायःहरूको बारेमा
मिडियामा त अलिकति मोडिफाई गरेर आउँछ, स्वाभाविक हो नि त्यो।
त्यो त फेरि हुनु पऱ्यो नि त आउने टाइममा, त्यसमा छुट छँदैछ नि, छुट छँदैछ नि।
खजाना।
अहिले के टाइटल मिलेको भएर आएको?
यो आजको संजोग चाहिँ
अहिले चाहिँ टाइटल मिलेको भएर आएको भन्ने बुझौँ हामी।
टाइटल मिलेको
रुद्रको चाहिँ प्रिमियर र रुद्रप्रिया यहाँ देखिनुको के संजोग चाहिँ?
Because निखिल दाईलाई मैले जहिले पनि मिडियामा मेरो आफ्नो दाई जस्तो लाग्छ भनेर म त हिरोलाई दाई भन्नु हुँदैन फेरि, तर मलाई चाहिँ दाई नै मानेको हिसाबले पनि र फिल्म इन्डस्ट्रीको सबै हामी एउटै फ्यामिली मेम्बर हो र त्यो हिसाबले पनि म आएको र मैले एकदम रेस्पेक्ट गर्ने मान्छे हो र उहाँले आफै बनाएको फिल्म, एउटा कलाकारले बनाएको फिल्ममा कलाकारले सपोर्ट नगरेर चाहिँ कसले गर्छ?
निखिल दाईको चाहिँ कुरा सुनौँ।
मेरो त रुद्र, मलाई थाहा थियो समय मिलेसम्म मैले हिजो फोन गर्दाखेरि पनि यदि समय छ भने समय थियो, ऊ आउँछ भन्ने म स्योर थिएँ र म अत्याधिक खुसी छु। व्यस्तताको बावजुद उसको पिक्चर चल्दा चल्दै पनि मेरो पिक्चरको प्रिमियरमा आइदिनु मेरो लागि धेरै खुसीको कुरा पनि हो र रमाइलो पनि भइरहेको छ।
रेखा दिदीको चाहिँ पछिल्लो समय चाहिँ सबैसँग सम्बन्ध सुधार गर्ने जस्तो कुराहरू आएको छ होइन? जस्तै आर्यनसँग 8 वर्षपछि काम गर्नुभयो सँगै, अहिले निखिल दाईसँग धेरै समयपछि मिडियामा देख्नु भएको छ, अनि विराज दाई पनि अहिले फिल्म हेर्नको लागि आउँदै हुनुहुन्छ भन्ने कुरा छ। खास के हो यो वातावरण चाहिँ खास के हो?
I don't know, म त फेरि कोहीसँग झगडा गर्दै हाम्रो झगडा थियो र तपाईँहरूले बढी बनाइदिया हो कि खास त्यस्तो केही पनि हामी
छैन छैन, हाम्रो झगडा कहिले पनि छैन। त्यो त अब त्यो बनाउँदै गएर भएको चिज मात्रै हो, त्यस्तो केही पनि छैन। यदि छ भने पनि समय सुधार भन्ने चिज हुन्छ नि त। बिहान एउटा मुड हुन्छ, दिउँसो एउटा मुड हुन्छ, साँझ एउटा मुड हुन्छ, राति एउटा मुड हुन्छ।
एक्ज्याक्ट करेक्ट
छ भने भन्दा पनि थियो भनौँ क्यारे, होइन?
तर
थियो भने
थियो भने
हामी भित्रमा त्यस्तो झगडा जस्तो हामी पर्सनली केही पनि थिएन हो। केही चिजहरू इस्यु उठाइन्छ, नभए त कसैले लेख्दै लेख्दो रहेछ त।
भनेपछि अब यो निखिल दाई र रेखा दिदीलाई चाहिँ संयुक्त एउटै फिल्ममा चाहिँ कहिले देख्न पाउँछन् त दर्शकले?
दाइ पनि प्रड्युसर हो, हो दाइ पनि प्रड्युसर, म
डेफिनेटली देख्न पाइन्छ। जुन दिन स्क्रिप्ट
दिदी पनि प्रड्युसर हो
पनि प्रड्युसर
हामी दुइटै प्रड्युसर कुन दिन मुड चल्छ ल एउटा ड्याङ्ग हाल्नु त भन्दाखेरि निक्लिन्छ त्यो चिज।
निस्किन्छ।
कुनै ठुलो कुरा देखिन सक्छ, देखिन सक्छ।
भनेपछि केही वर्ष अघि देखेर केमिस्ट्री देखिन सक्छ फेरि पर्दामा।
ठुलो कुरै भयो, हामी यहीँ त छौँ त।
ठुलो कुरा त भयो, तर अब आर्यनजी
बरु हामीमा यो विवाद हुनसक्छ कसले ज्यादा इन्भेस्ट गर्ने भन्ने।
ए एक्ज्याक्टली,
डिस्ट्रिब्युटर यही हुनुहुन्छ, फेरि कसले कथा उहाँले मिलाउनुहुन्छ होला।
अनि कोठा मिलाएर
अब रुद्रको लागि चाहिँ रुद्रप्रिया मार्फत के छ त म्यासेज अथवा शुभकामना के?
अब सुपरस्टार निखिल उप्रेतीले बनाएको फिल्म हो। योभन्दा पहिला पनि दुईवटा फिल्म भैरव सुपर हिट दिइसक्नु भएको छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ रुद्रबाट पनि धेरै आशावादी छु। उहाँको फरक गेटअप छ एकदम भिलेन, पहिलोचोटि होला नि है भिलेन क्यारेक्टर चाहिँ।
र भिलेन खेलिरहेको छु।
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ म चाहिँ एकदम आशावादी छु र मलाई विश्वास छ दर्शकहरूले बनाएको सुपरस्टार हो हामीलाई। निखिल दाईलाई हेर्न त्यत्तिकै आतुर हुनुहुन्छ, उहाँले बनाएको प्रोडक्ट हेर्न आतुर हुनुहुन्छ र wish you all the best.
बुम छैन तैँले क्यामेरा पुरै त्यहाँ आउँछ, बुम लगाइरहेको
Rudra एकदम लास्ट जानेवाला जस्तो लाग्छ।
अब रुद्रप्रियाको के छ त?
निखिलले चाहिँ रुद्रप्रियालाई के भन्नुहुन्छ?
रुद्रप्रिया रेखाको पनि आफ्नो अनुभव छ नि, यत्रो मेकिङ गरिसकेका मान्छे र यत्रो फिल्म खेलिसकेका मान्छे। फिल्म के हो, फिल्ममा कस्तो मसला र कसरी पुग्छ भन्ने उसलाई पनि राम्रो अनुभव छ र त्यो अनुभवलाई रेस्पेक्ट गर्दाखेरि म त स्योर नै छु रुद्रप्रियाले पनि हुङ्कार फिर्ने हो नै पनि, हो नै पनि। मिडियालाई यो भनिराख्नुपर्ने कुरा होइन, उसको एक्सपिरियन्स नै त सबभन्दा ठुलो कुरा त्यही।
अन्त्यमा चाहिँ अब दुवैजनाको तपाईँहरूको अब दर्शकहरूलाई जसले चाहिँ निखिल र रेखाको फिल्म चाहिँ एकै ठाउँमा हामीले हेर्न पाऊँ भन्ने दर्शकहरू अझै पनि छ, उहाँहरूको लागि के मेसेज दिनु तपाईँहरू दुवैको तर्फबाट यो संजोग आज?
दाइ बोल्नुहुन्छ।
हामी आउन सक्छौँ होइन।
सेभेन 100 D नै हो त क्यामेरा।
ऊ पनि प्रड्युसर हो अहिले, पहिला त हामी कलाकार मात्रै थियौँ भने आज ऊ पनि प्रड्युसर हो, म पनि प्रड्युसर हो। व्यापारिक हिसाबले पनि कुनै समय हामी बस्न सक्छौँ, ल हामी एउटा प्रोजेक्टको डिजाइन गरौँ, हामीलाई जसरी भए पनि दर्शकको मन जित्नु हो। ऊ पनि आजसम्म दर्शकको मन जित्नलाई नै दौडिरह हो, म पनि दर्शककै मन जित्नलाई दौडिरह हो भने त्यो दिन धेरै पर नभए डेफिनेटली दर्शकहरूले त्यो चिज चाँडै नै हेर्न पाउन सक्छ।
निखिललाई तपाईँलाई याद छ रेखा दिदीसँग कति वर्षपछि चाहिँ सँगै अन्तर्वार्ता दिँदै हुनुहुन्छ?
होइन, हामी त फङ्सनहरूमा प्रायः भेटिरहेको हुन्छौँ, अन्तर्वार्ता लिने चाहिँ नभेट्ने हो। यही क्वेसन म भन्न सक्छु नि त होइन, किन नआएको त्यतिखेर हामी भेट भएको?
त्यही त।
एउटा कलाकार भएर चलचित्रमा खेलेर पैसा लिनु जागरीको मजा र प्रड्युसर भएर लगानी गरिसकेपछि प्रेसरको कतिको हुन्छ तपाईँहरूलाई?
अनि सक्सेस भएपछि त मजा प्रड्युसरलाई पनि त छ नि।
आउनु पऱ्यो नि त, पहिला सक्सेस हुनु पऱ्यो नि। मजा उस्तै हो, कुनै मजा केही टाइम पछाडि हुन्छ, कुनै इनिसियल भन्नु।
अझै पनि विदेशी चलचित्रहरूले नेपालबाट धेरै धेरै धन लिएर गइराखेको छ। यस सम्बन्धमा नेपाली चलचित्रका दर्शकहरूलाई अझ नेपाली चलचित्रको माया दिनुको लागि तपाईँहरू एउटा कलाकार मात्रै नभएर, नायक नायिका मात्रै नभएर पनि प्रोड्युसर भइसक्नु भएको छ, कस्तो किसिमको सुझाव दिन चाहनुहुन्छ?
म एउटै सुझाव दिन चाहन्छु, जब नेपालमा विदेशी चलचित्रले 20 करोड 30 करोड लिएर गएको भन्ने जब सुनिन्छ नि, मौन धारण गरिहाल्नु। त्यो दुःखको घटना हो, सर्टकटमा भन्नु।
रेखा दी, जस्तै अब यो तपाईँको चाहिँ अब यो पछिल्लो समय तपाईँ दुवैजना मिडियामा हुनुहुन्छ, तपाईँको तर्फबाट दर्शकलाई चाहिँ के मेसेज छ?
दिँदा के
जस्तै धेरै समय पछाडि दर्शकको लागि यसरी क्यामेराको अगाडि हुनुहुन्छ दुईजना होइन, के भन्नुहुन्छ दर्शकहरूको लागि चाहिँ? हाम्रो सम्बन्ध पहिले
म त
लाग्यो बाबा।
बिग्रेको थियो र अहिले सुध्रिएको।
त्यस्तो केही पनि थिएन, त्यो अलिकति सानो कुरा भयो भने अलिक बढाइ चढाइ गर्ने चलन त छ, त्यसमा मेरो कुनै पनि आपत्ति भएन होइन। तर निखिल दाईप्रति मेरो सदा श्रद्धा र एउटा इन्डस्ट्रीमा रिभोल्युसन ल्याउने नायक हो, त्यो हिसाबले गर्दा पनि हामी सबैले, मैले as a public, as a audience पनि मैले रेस्पेक्ट गर्नुपर्ने हुन्छ र एज अ सिनियरको हिसाबले पनि। सो मेरो केही पनि थिएन खास भने, त्यो कहिलेकाहीँ अब तलमाथि हुनु स्वाभाविक हो, एउटै घरभित्र बसेको मान्छेहरूमा मनमुटाव हुनु स्वाभाविक पनि हो।
जस्तै रेखा थापा नेपाली फिल्मको लागि चाहिँ नायिका होइन नायक हो भन्ने अब धेरै दर्शकहरू पनि छ होइन, त्यो स्टारडम पनि देखिएको छ। तपाईँहरू दुइटै उत्तिकै स्टारडम नायक नायिका हुनुहुन्छ, दुवैको फिल्म आयो भने चाहिँ हामीले चाहिँ नेपालको चलचित्र उद्योगलाई केही अब राहत दिन सक्छौँ, अब चाहिँ हामी सँगै काम गर्नुपर्छ भन्ने लागेको छ तपाईँहरूलाई?
लाग्छ। अब डेफिनेटली अब हामीले नै इन्डस्ट्रीलाई अगाडि लाने हो होइन। अब बिस्तारै त्यो के भन्छ अभ्यासमा जित्नेछ होला।
त्यसो भए भनिदिनुहोस् न एकतालि अब दर्शकहरूको लागि चाहिँ कहिलेसम्म तपाईँहरू दुईको संयुक्त फिल्म आउँछ?
ठ्याक्कै टाइम त कसरी भन्नु, मै भन्नु प्रोजेक्ट कहिले गर्छु
यसो गरौँ न, अहिले
अझै
ठिकै
सल्लाह गरौँ न, बहिनीसँग सल्लाह गरौँ न पऱ्यो अहिले।
यहीँ गरौँ न सल्लाह।
यहाँ त
यदि त्यस्तो किसिमको फिल्म बन्न थाल्यो भने कुन चाहिँ नायक कुन चाहिँ नायिका भनेर छुट्याइ गाह्रो होला नि।
त्यो गाह्रो भने के हुन्छ, एउटा प्रोजेक्टमा दुईवटा नायक हुनु पर्यो, त्यो छुट्याइ चाहिँ किन राख्नु पर्यो
ए
त्यही भने
होइन?
त्यसो भए नायक चाहिँ नायिका चाहिँ कसले ल्याउनु त अब दुईवटा नायक हुन्छ।
नायिका कसलाई ल्याउने?
नायिका नयाँ ब्रेक दिने दाइ।
नयाँ ब्रेक दिने
भइसक्यो।
सक्यो।
Thank you so much.
ल।
गजबको कुरा भयो है।